नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषद वाङ्मयहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू र काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले आदिम युगका दार्शनिक चिन्तनहरूको विषयमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा हामीले चाहिँ आदिमकालीन दर्शनका को चर्चा गर्ने सन्दर्भमा अब केही प्राकृतिक देवताहरूको चर्चा भयो, अब केही मानवीय देवताहरूको चर्चा गर्ने क्रममा आजको दोस्रो प्रसङ्ग वरुण देवताका विषयमा चर्चा गर्नेछौँ। यिनको विशेषता ऋग्वेदमा कसरी वर्णन गरिएको छ भन्ने कुरा पनि प्रस्तुत गर्नेछौँ। ऋग्वैदिक संहितामा इन्द्रपछिका मानवीय देवतामा वरुणको महत्त्वपूर्ण स्थान छ। यिनको 12वटा सूक्तहरू वरुणका विविध पक्षमा प्रकाश पारिएका छन्। उनको पहिरनमा छालाको कछाड अथवा जसलाई द्रापी पनि भनिन्छ त्यो रहेको कुरा निम्न ऋग्वैदिक वचनले प्रश्न पार्दछ। त्यसमा भनिएको छ, सुनौला रङ भएको द्रापी छालाको कछाड धारण गरेका वरुण निश्चित रूपमा सुन्दर छौ। उनले अरूको शोभालाई पनि परास्त गरिदिन्छन् भनेर चाहिँ यो उनको स्वरूपको बारेमा र उनले लगाएको कछाडको बारेमा गरिएको वर्णन हो। यस्तै गरी विविध प्रसङ्गहरूमा वरुणका विशेषताहरू, उनका अङ्ग प्रत्यङ्गको वर्णन गर्नेदेखि लिएर उनको शौर्य, बुद्धिका धनी आदि बताइएको छ। उनमा पनि एउटा गणनायकमा हुनुपर्ने गुणहरू भएको हुँदा विभिन्न ऋग्वैदिक सूक्तहरूमा उल्लेख गरिएको छ। वरुण शब्दको निष्पत्ति ब्रिय आच्छादने धातुमा पाणिनि सूत्र नन्दीग्राही पचादिव्यो लुडिन्न च 3-1-134 द्वारा ल्युट प्रत्यय भएर बनेको हुन्छ। यसको अर्थ हो सम्पूर्ण आश्रितहरूलाई सुरक्षा प्रदान गर्नु। यसकारण वरुण सुरक्षाका देवता मानिन्छन् भन्ने कुरा बुझिन्छ। आकाशमण्डलमा जुन वायु प्रवाहित रहिरहेको छ त्यो सबै वरुणकै श्वास प्रश्वास हो। वरुण आफ्नो प्रिय अस्त्र पासोद्वारा शत्रुलाई बाँधेर सजाय दिन्छन्। आफ्नो गणमा वरुणले स्थापित गरेको विधि विधान स्थिर छ। उनले प्रकृतिले वरुणका नियमहरूको उल्लङ्घन गर्न सक्दैन। वरुणका सहयात्रीहरूले उनको प्रशंसा गर्दै भन्दछन्, हे वरुण, तिमी के हाम्रा यी आवाजहरू सुनेर हाम्रो सुख सुविधाका लागि ध्यान दिन्छौ? हामीले आफ्नो चौतर्फी सुरक्षाका लागि तिम्रो प्रार्थना गर्दछौँ। यो ऋग्वैदिक भनाइ हो। यो वरुणका विषयमा आदिम युगको समाजले आफ्नो जीवनमा थोरै पनि सहयोग प्रदान गर्ने भौतिक वस्तुदेखि लिएर मानवीय स्वरूपमा समेत देवत्व आरोपण गरेको कुराको संक्षिप्त परिचयपछि मूल रूपमा त्यस समाजले देवत्व आरोपण गरेका विषयहरूलाई वैदिक कोष निघण्टुले तीन प्रकारका देवताहरू हुन्छन् भनिकन वर्गीकरण गरेको देखिन्छ। जसमध्ये पहिलो श्रेणीमा 52 किसिमका पार्थिव देवताहरू रहेका छन्। दोस्रो श्रेणीमा 68वटा वायुमण्डलीय देवताहरू रहेका छन्।
तेस्रो श्रेणीमा आकाशमा विचरण गर्ने 31 देवताहरू गरी जम्मा 151वटा देवताको सङ्ख्या निर्धारित गरिएको छ। धेरैजसो वैदिक व्याख्याकारहरूले यही सङ्ख्या उल्लेख गर्ने गरेका छन्। तिनीहरूको नामावलीको जानकारीद्वारा आदिमकालीन समाजमा देवत्वको प्रवृत्ति किन र के कारणले भएको थियो भन्ने कुराको पनि ज्ञान हुन्छ। देवताहरूको वर्गीकरण तीन प्रकारले गरिएको भए तापनि कुनै देवता तीनवटै क्षेत्रमा दोहोरिएका पनि छन्। कतिपय देवता उत्पादनका क्षेत्रसँग सम्बन्धित रहेका देखिन्छन् भने केही देवताहरू बौद्धिक प्रकृतिसँग सम्बन्धित रहेका देखिन्छन्। यी सबै देवता भनिएका विषय, व्यक्ति वा तत्त्वहरू समाज विकासका सन्दर्भमा नै प्रकृतिसँग सम्बन्धित रहेका हुन्छन्। समाज विकासका क्रममा प्राप्त उपलब्धिहरूलाई श्रद्धा व्यक्त गरिएको बौद्धिक भावनाभन्दा विशेष केही पनि देखिँदैन। वेदमा वर्णन गरिएका विषयवस्तुहरू एकदम सिधा सादा सरल व्यवहारका मा प्राप्त उपलब्धिहरू र अनुभवका कुराहरू लेखिएका छन्। त्योभन्दा बढ्ता कुनै रहस्यमय प्रकृतिका लागि कुनै ठाउँ छैन। उत्पादनका औजारहरूलाई देवता मानिएको र त्यस्ता वस्तुलाई देवत्वकरण गरिएको छ जुन उनीहरूको दैनन्दिन सम्पर्कमा हुन्थ्यो, जस्तो कि ओखल, धनुष, घोडा, घन, मुगुरो, आगो, गाई, सर्प जस्ता कुराहरूलाई देवता मानिएको छ। उत्पादन कार्यमा सघाउने विषयवस्तुलाई मात्र नभएर आफ्नो परिवेशी वातावरणमा हानिकारक जीवलाई पनि देवता मानेको देखिन्छ। पूर्ण चन्द्र भएको रात, औँसीको अँध्यारो रात, अर्धचन्द्र देखिएको रात, उनीहरूले त्यसलाई पनि देवता भनेर पूजा गरेका छन्। किनभने जुन जुन उपकरण र परिस्थितिले उनीहरूलाई पूर्णता प्रदान गर्दछ त्यस रूपमा मानिसले गर्न नसक्ने भएको हुँदा उसले ती वस्तुहरूलाई देवताको श्रेणीमा लगेर राखेको हो। यो नै प्राकृतिक भौतिकवादी दार्शनिक चिन्तनको आधारभूमि हो। त्यसैले प्राकृतिक भौतिकवादी दर्शन यथार्थ रूपमा मूर्त रूपमा व्यक्त भएको विचार हो। चिन्तनले रहस्यको श्रेणीमा विकास गरिसकेको थिएन। प्राकृतिक वस्तुलाई देवत्वकरण गरिसकेपछि क्रमशः मानिस अमूर्त चिन्तनतर्फ अगाडि बढेको देखिन्छ, जसमा उनीहरूसँग प्रश्न त थिए तर सबैको यथार्थ उत्तर पाउन सकेको देखिँदैन। प्रश्नहरू, जिज्ञासाहरू उत्पन्न भएपछि त्यसको समुचित उत्तर पाउनु पर्थ्यो, तर तिनको यथार्थ एवं वस्तुगत उत्तर नभएपछि दर्शन एक प्रकारले रहस्यपूर्ण र ज्ञानको विषय बन्न पुग्यो। मान्छेले यसरी दर्शनलाई ज्ञानको विषय मात्रै बनाए। यो कुरा प्राकृतिक देवताहरूको मानवीय देवतामा सङ्क्रमण हुने परिस्थितिको विषयमा मैले चर्चा गरेँ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा तीर्थ पर्यटन मानिसका लागि ज्यादै लाभदायक हुन्छ है भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। तीर्थानाम अवलोकनम परिचय सर्वत्र वित्तार्जनम नानाश्चर्य निरीक्षणम चतुरता बुद्धे प्रशस्ता गिर एते सन्ति गुण प्रवास विषये दोषोस्ति चैको महान गृहस्थान विषयान विमृश्य सहजम तावज्जनो स्थीयते। सुभाषित रत्न भण्डागारको 98औं पद्य हो यो। यसको तात्पर्य हो तीर्थ पर्यटनले गर्दा चारैतिरका ठाउँहरूमा घुम्न पाउनु मानिसको लागि निकै लाभदायक कुरा हुन्छ, जसले गर्दा धेरै कुराको परिचय पाउन सकिन्छ। त्यस्तै गरी अनेकौं प्रकारका आश्चर्यजनक कुराहरूको पनि निरीक्षण र साक्षात्कार गर्न पाइन्छ, जसले गर्दा अनेकौं चलाखीपूर्ण कुराहरू पनि सिक्न सकिन्छ। त्यसकारण तीर्थ पर्यटनमा धेरै कुराहरू सन्निहित रहेका हुन्छन्, तर एउटा कुरा भनेको त्यसको ठुलो अभाव छ। त्यो भनेको आफ्नो घरको जस्तो सुपरिचित वातावरण भने पाउन सकिँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, प्रकृतिले नै निर्मित गरिदिएको वस्तुको जुन स्वभाव छ त्यसलाई मेट्न सकिँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। पत्रम नैव यदा करीर विटपे दोषो वसन्तस्य क नोलुकेन विलोक्यते यदि दिवा सूर्यस्य किं दूषणम्। धारा नैव पतन्ति चातक मुखे मेघस्य किं दूषणम्। प्रकृत्या यदि यत् स्वभावजनितं तन्मार्जितुं कक्षम। भर्तृहरि शतकको 89औं पद्य हो यो। यसको तात्पर्य हो, यदि करिल भनेको वनको एक प्रकारको पात नहुने वनस्पतिका बुटामा पात हुँदैन भने वसन्त ऋतुको के दोष? त्यस्तै गरी लाटो कोसेराले दिउँसोमा देख्दैन भने सूर्यको के दोष? यदि वर्षा ऋतुमा बादलबाट झरेको पानीका थोपाहरू काकाकुलका मुखमा पर्दैनन् भने बादलको के दोष? र यसमा त प्रकृतिले जुन वस्तुको जस्तो स्वभाव निर्धारित गरिदिएको हुन्छ त्यसको त्यही स्वरूप हुनु स्वाभाविक कुरा हो भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, समयका क्रममा धेरै कुराहरू र धेरै विषयवस्तुहरू क्षीण हुँदै छुटिँदै छुटिँदै गएका हुन्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। वेद व्यास सनवदशयो वेद वेदाक्षराणि श्लोकं तैकं परिपठति य स स्वयं विज्ञ एव। आपस्तम्भ शय्य कलये सम्यगोपासनं य कष्टं शिष्टं क्षतिकृति कलौ कार्समिच्छन्ति विद्या। सुभाषित रत्न भण्डागारको 17औं पद्य हो यो। आजको यसको तात्पर्य हो, आजभोलि ती सबै पुराना शास्त्रीय कुराहरू जति क्षीण क्षीण हुँदै गइरहेका छन्। जस्तो यदि कसैले दुई चार लाइन अन्टसन्ट किसिमले वेदका ऋचाहरूलाई पाठ गर्न सक्यो भने यो त साक्षात वेद व्यास नै रहेछ है भनेर मान्ने चलन छ। त्यस्तै गरी जसले संस्कृत भाषाका दुई चार श्लोक भट्ट्याउन जान्दछ यसले त ठुलो विज्ञ मानिस पो रहेछ भन्ने चलन छँदैछ। अझै त्यसमा पनि ढाँटेपाटे किसिमले देव पूजा गरिदिने, पितृश्रद्धा गरिदिने मान्छे छ भने त यो त क्या बात ठुलो पण्डित विज्ञ पो रहेछ भनेर चाहिँ मान्ने चलन छ। किनभने समयका क्रममा जीवनको व्यस्तताले गर्दा धेरै कुराहरू छुटिँदै छुटिँदै कटौती हुँदै गएका हुन्छन्। त्यसै कारण आजको जमानामा पुराना कुराहरू जति पातलिँदै र टाढिँदै टाढिँदै गएका छन् भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्ड भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। सम्पूर्ण प्राविधिक सहकर्मी मित्रहरूका साथ म गोपीरमण उपाध्याय बिदा माग्छु। धन्यवाद, नमस्कार।